नमस्कार, इकोनोमी 360 मा स्वागत छ। म अच्युत पौडेल। अर्थ जगतका साप्ताहिक समीक्षा र विश्लेषणमा केन्द्रित छ इकोनोमी 360। यस साता आर्थिक एवं व्यावसायिक दुनियाँमा के भएका छन् अनि देशको आर्थिक समृद्धिको यात्रा कता जाँदैछ, आर्थिक क्षेत्रका समसामयिक सवालसहित प्रस्तुत हुन्छौँ हामी इकोनोमी 360 मा।
दोलखामा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बहुप्रतीक्षित सेयर बिक्रीका लागि खुल्ला भएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नागरिक लगानी कोष र सहप्रबन्धक एनसीएम मर्चेन्ट ब्याङ्किङ लिमिटेडले बिहिबार आह्वान पत्र जारी गर्दै 100 रुपियाँ अंकित 3,60,06,000 किता सेयर जारी गरिएको जनाएको हो। दोलखावासी र कर्मचारी सञ्चय कोष, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायत संस्थागत लगानीकर्ताहरूका लागि प्राथमिक सेयर बिक्री खुल्ला गरिएको छ भने सर्वसाधारणले फागुन 11 गतेदेखि सेयर खरिदका लागि आवेदन दिन पाउनेछन्। न्यूनतम 50 कितादेखि 5000 कितासम्म सेयर खरिदका लागि आवेदन गर्न पाउने व्यवस्था रहेकोमा आयोजना स्थल लामाबगर र गौरीशंकरवासीले 300 किता तथा दोलखावासीले 70 कितासम्म अधिकतम सेयरका लागि आवेदन दिन पाउनेछन्। दोलखावासीका लागि 10% सेयर नै छुट्याइएकाले यस्तो व्यवस्था गरिएको हो। दोलखा जिल्लावासीले 1,05,90,000 किता सेयर खरिद गर्न पाउनेछन्। तर सेयर दिने प्रयोजनका लागि संकलित तथ्याङ्कमा 34%ले जनसङ्ख्या बढेको छ। पछिल्लो जनसङ्ख्याका आधारमा सबै दोलखावासीले सेयर खरिद गरेमा हरेक दोलखालीको भागमा 35 किता सेयर पर्नेछ। जिल्ला विकास समितिले सेयर वितरणका लागि लिएको तथ्याङ्क अनुसार लामाबगर र गौरीशंकर गाविसको जनसङ्ख्या क्रमशः 2294 र 2078 रहेको छ। ती गाविसका लागि दोलखावासीले पाउने सेयरबाटै 4,23,600 किता सेयर छुट्याइएको छ। जिल्ला विकास समिति दोलखाले सेयर बाँडफाँड तथा निष्कासन निर्देशिका 2070मा ऋण लगानी सम्झौता मिति 2064 माघ 15 गतेभित्र बसाइसरी दोलखा आएकाहरूले मात्र सेयर खरिद गर्न पाउने सम्बन्धमा गरेको संशोधनलाई अनुमोदन गरेको छ। नेपाल टेलिकमका कर्मचारीले 9,14,976 किता सेयर पाउनेछन्। नागरिक लगानी कोषका कर्मचारीले 3,04,992 किता सेयर पाउनेछन्। राष्ट्रिय बीमा संस्थानका कर्मचारीले पनि नागरिक लगानी कोषकै बराबर सेयर पाउनेछन्। आयोजनाको सेयर संरचना अनुसार नेपाल विद्युत प्राधिकरण 41%, नेपाल टेलिकम 6%, नागरिक लगानी कोष 2%, राष्ट्रिय बीमा संस्थान 2%, कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताहरू 17.28%, सर्वसाधारण 15%, आयोजनामा ऋण लगानीकर्ता संस्थाका कर्मचारी 2.88%, कम्पनी र विद्युत प्राधिकरणका कर्मचारी 3.84% र दोलखा जिल्लावासीको 10% सेयर हुनेछ। सर्वसाधारणका लागि फागुन 11 देखि बिक्री खुला गरिने माथिल्लो तामाकोशीको सेयर खरिदका लागि फागुन 25 गतेसम्म आवेदन बुझाउन सकिने निष्कासन तथा बिक्री प्रबन्धकले जनाएका छन्।
तामाकोशी जलविद्युत आयोजनाले आफै धितो बसेर सेयर खरिद गर्न सहयोग गर्ने भएकाले विपन्नको समेत सेयरमा सहज पहुँच हुनेछ। तर कस्तो अवस्था भएकालाई आर्थिक रूपमा विपन्न मान्ने भन्ने कुनै प्रावधान भने बैठकले तय गरेको छैन। दोलखालीले पाउने 10% अर्थात् 1 अर्ब 5 करोड 90 लाख रुपैयाँ बराबरको सेयरका लागि नागरिक लगानी कोषले गत माघ 29 गते आह्वान पत्र जारी गरिसकेको छ। आह्वान पत्र अनुसार फागुन 11 गतेबाट सेयर आवेदन खुल्ला हुनेछ। दोलखावासीले भने चैत 1 गतेबाट मात्र आवेदन पेश गर्न सकिने बैठकले निर्णय गरेको छ। सेयर बाँडफाँडमा नेपाल विद्युत प्राधिकरण तथा ऋण लगानी गर्ने अन्य संस्थाका कर्मचारीबीच न्यायिक समानता नभएको भन्दै कम्पनीको प्रबन्ध पत्र र नियमावली संशोधन गर्न समेत बैठकले अनुरोध गरेको छ। धितोपत्र बोर्ड, नागरिक लगानी कोष, आयोजना प्रमुख, स्थानीय राजनीतिक दल, प्रशासन लगायतको उपस्थितिमा यो निर्णय गरिएको हो। निर्णय अनुसार दोलखाका 48 गाविस, 2वटा नगरपालिका, प्रत्येक वडा र काठमाडौँमा सेयर संकलन केन्द्रको व्यवस्था गरिने स्थानीय विकास अधिकारी रेशमलाल कणेलले जानकारी दिए। संयोजक कणेलका अनुसार विदेशमा रहेका दोलखालीलाई इन्टरनेट मार्फत अनलाइन फारमको व्यवस्था गरिएको छ। आयोजनाले पूर्वानुमान गरेको लगानी बढ्न गएमा बढेको लगानी रकम जिल्लाका सरकारी निकाय तथा दोलखावासीले थप लगानी गर्न पाउनेछन्।
सेयर वितरणका लागि जिल्ला विकास समितिले संकलन गरेको तथ्याङ्क अनुसार दोलखाको पछिल्लो जनसङ्ख्या 2,80,558 रहेको छ। 2068 सालको जनगणना अनुसार दोलखाको जनसङ्ख्या 1,86,557 थियो। जिल्ला विकास समिति दोलखाले सेयर बाँडफाँड तथा निष्कासन निर्देशिका 2070 मा ऋण लगानी सम्झौता मिति 2064 साल माघ 15 गते भित्र बसाई सरी दोलखा आएकाहरूले मात्र सेयर खरिद गर्न पाउने यस अघि नै निर्णय गरिसकेको छ। 456 मेगावाट क्षमता रहेको यो आयोजनाले 2073 साल असार मसान्तबाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। आयोजनाको काम हालसम्म 72% सम्पन्न भएको छ।
व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको आइतबारको बैठकमा वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले नेपाल आयल निगमको एकाधिकार अन्त्य गरी निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबारमा संलग्न गराउने विषयमा मन्त्रालयले ऐनको मस्यौदा तयार गरी रायका लागि कानून मन्त्रालयमा पठाइसकेको बताए।
यो प्राइभेटाइजेसनमा चाहिँ जानुपर्छ, किन अहिलेको अवस्थामा चाहिँ आयल निगमको अहिलेको संरचना, अहिलेको म्यान पावर, अहिलेको परिस्थितिले चाहिँ यसले चाहिँ धान्न नसक्ने अवस्था भएको हुनाले हामीले यसतर्फतिर पनि पुरा ध्यान दिएर एउटा आयल निगमको संरचनालाई चेन्ज गर्ने र त्यसको साथसाथै प्राइभेटाइजेसनलाई पनि ल्याउनुको लागि चाहिँ हामीहरूले मन्त्रालयबाट पुरा यसमा कदम चालिसकेको छ। त्यो प्राइभेटाइजेसनको बिल पनि अहिले बनेर हामीहरूले उसमा के अरे यो कानुन मन्त्रालयमा पठाइसकेका छौँ।
मन्त्री थापाले बजारमा अहिले एलपी ग्यासको अभाव हुनुमा भने नेपाल आयल निगम दोषी रहेको स्वीकारे। उनले निगमले ग्यास उद्योगहरूलाई पीडीओ जारी मात्र गरेको तर बजारमा अनुगमन नगरेका कारण उपभोक्ताहरूले चरम हाहाकार सहनु परेको बताए।
ग्यास ल्याउनको लागि एउटा पिडिओ जारी गरिन्छ। साँच्चै भन्नु हो भने आयल निगमले त हदसम्म भने मतलब यो प्राइभेटाइजेसन गरेको जस्तो भयो, त्यसको पनि भने त फाइदा अरूहरूले लिएको अवस्था भयो। जस्तो पिडिओ दिने, पिडिओ दिइसकिसकेपछि कति भने त ग्यास आयो कति आएन, को कोले ल्यायो को कोले ल्याएन भन्ने कुरामा पनि त्यसको मोनिटरिङ अनुगमन हुन नसकेको अवस्थाले गर्दाखेरि पनि त्यसले गर्दाखेरि त्यो ग्यास कहाँ गयो के भयो भन्नु नसकेको हुनाले अहिले हरेक हप्ता हरेक दिन चाहिँ त्यसलाई मोनिटर हामीले चाहिँ गर्न सुरु गरिसकेका छौँ।
बैठकमा सभासदहरूले ग्यास उद्योग र विक्रेताहरूको प्रभावकारी रूपमा अनुगमन नगरेको भन्दै मन्त्री र नेपाल आयल निगम नेतृत्वप्रति आक्रोश पोखे। उनीहरूले निगम व्यवस्थापनले प्रभावकारी अनुगमन गरेर दोषीमाथि कारबाही गरे मात्र अभाव सिर्जना गरेर कालो बजारी गर्न पल्केका उद्योगी र विक्रेता तह लाग्ने बताए।
सप्लाई एन्ड डिमान्डले गर्न सकेको काम कतिपय छ, त्यसमा अलिकति बजारले सकेन भने राज्यले प्रवेश गर्नुपर्छ। त्यही तपाईँहरूको भूमिका हुन्छ। अब आयल निगमका हाकिमको, मन्त्रीको इत्यादिको। अब मन्त्रीजीको राम्रो पक्ष के छ भने हेर्दा मात्रै राम्रो हुनुहुन्न। शीतलाजीले सङ्केत गरे जस्तै घर बनाउने उहाँलाई खाँचो छैन, यो सौभाग्य नै हो एउटा। पटक्कै जो जरुरत छैन त्यसतर्फ उहाँको प्रवृत्ति पनि छैन, हुने कुरा पनि छैन, त्यसका केही कारण तपाईँलाई थाहै छ। तर यो प्रशासनलाई चुस्त दुरुस्त बनाउनलाई उहाँले भने जस्तै अनुगमनको कुरा गर्नलाई तपाईँले सबभन्दा पहिले सबभन्दा तदारुकताका साथ गृह मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्छ।
हामी निड बेस र सप्लाई बेसको डाटा हामीले पाइरहेका छैनौँ। What is the need? Total हाम्रो चाहिँ के छ भन्दाखेरि सर्टेन होइन करोड नेपालीको डिमान्ड कति हुनसक्छ र हामी कति सप्लाई गरिरहेका छौँ र कतिवटा फ्याक्ट्री छन्, ती फ्याक्ट्रीहरूमा हामीले मोनिटरिङ गर्न सकेको हो कि होइन, कतिवटा बुलेट आइरहेको छ डेली तपाईँहरूको नोटिसमा छ है, कति प्रडक्सन हुन्छ त्यो पनि थाहा छ र त्यो कति सप्लाई हुनुपर्ने हो त्यसको म्याच गर्यो भनेदेखि त रेस्ट अफ the things त के छ भने म्यानेजमेन्ट प्रब्लम नै अरू केही पनि होइन है। म्यानेजमेन्टमा डाइरेक्ट मन्त्रीको मन्त्रालयको कति हात हुन्छ त्यो भिन्दै कुरा हो, तर महाप्रबन्धकजी is here होइन, you are meant for that है, त्यो आयल निगम भनेको त्यसैको लागि हो।
उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले ग्यासको अभावका विषयमा पटक पटक छलफल गरेपछि सुशासन तथा अनुगमन समितिले पनि वाणिज्य तथा आपूर्ति मन्त्री थापा र नेपाल आयल निगमका पदाधिकारीलाई बोलाएर आइतबार छलफल गरेको हो। उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति अन्तर्गतकै उपसमितिले पनि दीर्घकालीन रूपमा ग्यासको अभाव हुन नदिने विषयमा विद्यार्थी नेताहरूसँग सुझाव लिएको छ।
यातायात व्यवस्था विभागले माघ 25 गते सार्वजनिक यातायातको भाडा घटाउने निर्णय गरेको थियो। उसले सम्पूर्ण यातायात व्यवसायलाई पत्राचार गरेर जति सक्दो चाँडो घटेको मूल्य कार्यान्वयन गराउन निर्देशन समेत दिएको थियो। यता यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले भने भाडा घटाउने विषयमा सरकारले गरेको निर्णय कुनै पनि हालतमा नमान्ने अडान लिएका छन्।
यातायात व्यवस्था विभागका महानिर्देशक मधुसूदन बुर्लाकोटीको संयोजकत्वमा व्यवसायी समेत रहेको भाडा निर्धारण समितिले नयाँ भाडा दर निर्धारण गरेको थियो। तर भाडा घटाउन सहमति जनाएका तिनै व्यवसायीले पुरानै दरमा भाडा लिँदै आएका छन्। यता विभागले 9 दिन बितिसक्दा पनि घटेको मूल्य कार्यान्वयन गराउन सकेको छैन। यातायातको भाडा दुई पटक घट्दा उपत्यकामा न्यूनतम 13 रुपियाँ तिर्नुपर्ने नियम भए तापनि अझै 15 रुपियाँ तिर्न बाध्य छन् यात्रुहरू। नयाँ भाडा दर कार्यान्वयन नहुँदा यात्रुहरू मर्कामा परेको गुनासो यसरी पोख्छन्।
अहिले अब न्यूनतम 13 रुपियाँ भनेर यातायात व्यवसायीले चाहिँ भने सरकारले घटाएको छ, तर हामीले तिर्दाखेरि चाहिँ 15 रुपियाँ नै गाडीवाला लिइरहेको अवस्था छ। यो घटाएकै छैन अहिलेसम्म। सरकारकै कमजोरी भनौँ, अब उनीहरूले कार्यान्वयनमा चाहिँ अगाडि बढाउनु पर्ने जुन काम हो त्यो उनीहरूले गरिरहेको छैन।
घटेको भएको 6 दिन भयो होइन, तर पनि हामीले चाहिँ त्यसको फिलिङ गर्न पाएको छैनौँ। भाडा घटेको भन्दा नि अझ हामीले चाहिँ स्टुडेन्ट कार्डको पनि लिन घटाउन मान्दैन। भाडा घट्यो भने पनि हामीलाई चाहिँ पहिलाकै रेटमा लिन्छ, त्यो हामीले कुनै पनि फिलिङ छैन भाडा घटेको। सुन्न चाहिँ सुनेको हो होइन, तर हामीले चाहिँ त्यसको कुनै अनुभूति गर्न पाएको छैनौँ।
अब के भन्नु, मन लाग्दै भाडा लिइराखेको छ होइन। कार्डको त अब डिस्काउन्ट हामीले त 10 रुपियाँ नै दिने गरेको छ, उनीहरूले फिर्ता दिँदैनन् के।
नै मेरो डिस्कस पऱ्यो। म गुरुद्वाराबाट यहाँ आएको, जाँदाखेरि 18 रुपियाँ लिन्थ्यो, अहिले 20 रुपियाँ भन्छ। अनि घै घटायो भने 1 रुपियाँ घटायो, त्यो पनि दिएन कि। भने यो त एकदमै कसो भने अब यिनीहरूले भोलि जस्तो पेट्रोलको डिजलको भाउ बढ्यो भने एक दिन पनि यिनीहरूले मान्दैन क्या, त्यो दिन यिनीहरूले भाडा बढाएर हामीसँग लिइहाल्छ होइन। अब झगडा गर्ने कुरा पनि भएन, कमजोरी हो नि। योभन्दा लाचार, योभन्दा खतम सरकारहरू के हुन सक्छ?
टोलदेखि आरएनएसी आउँदाखेरिमा 15 रुपियाँ भाडा तिरेँ साझामा, यही हो। ल हेर्नुहोस्, गाडी हो, सरकारी गाडीले नै घटाएको छैन, अरू लोकल गाडीले त के घटाउँथ्यो? खोइ सरकारको नियमै मानेको छैनन् कसैले पनि। वृद्धहरूको लागि कन्सेसन भनेको थियो, त्यो कति वर्षलाई त खोइ त्यो आइडेन्टिटी कार्ड पनि दिएको छैन। म 65 वर्ष लागेँ है कि, त्यो सुविधा पनि केही पनि भएन।
निजी सवारी साधनले मात्र होइन, सरकारको स्वामित्वमा रहेको साझा यातायातले समेत दुई पटक घटेको भाडा दर कार्यान्वयन गरेको छैन, जसले गर्दा सरकारले आफूले गरेको निर्णय कार्यान्वयन गर्न नसकेको लाचारीपन स्पष्ट देखिन्छ। तर सवारी चालकहरू पनि समितिले नयाँ भाडा लिस्ट नपठाएकाले पुरानै भाडा लिएको बताउँछन्।
हामीले 16 रुपियाँ लिनुपर्ने ठाउँमा चाहिँ 15 रुपियाँ लिइरहेको छु। 17 रुपियाँ लिनुपर्ने ठाउँमा पनि 15 हो, 17 रुपियाँ ल्याऊ भन्दाखेरि दिँदैन। अनि त्यहाँबाट चाहिँ हामीले 14 रुपियाँ लिनुपर्ने ठाउँमा 15 रुपियाँ ल्याएको छु। अहिलेसम्म भाडा लिस्ट आएको छैन। त्यो भाडा लिस्ट नआएको हुनाले हामीले 15 लिइरहेको छौँ। अहिले धेरै त भनेको छ पेसेन्जरले, तैपनि हामीलाई भाडा लिस्ट नआइकन हामीले घटाउनु मिल्दैन भनेर हामीले चाहिँ भनिरहेको छौँ।
यो हामीलाई त यही आएको लिस्ट अनुसार हामीले चलाउने हो होइन, 1 रुपियाँ घटेर आएको हो, त्यही अनुसार हामीले चल्ने त हो नि। अब अहिले नयाँ चाहिँ आएको छैन लिस्ट, जुन हाम्रो अब सङ्घ ऊबाट आउनुपर्छ, त्यो आएपछि बल्ल त हामी त्यसो चलाउँछौँ।
न्यूनतम अब तपाईँको अहिले भाडा घटेकोबाट 10 र कति 17 छ अहिले, 17। नेपाल यातायातले पठाएको चिठी छ नि, त्यही अनुसार लिएको हो।
यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थमा आएको कमीलाई आधार मानेर वैज्ञानिक हिसाबमा सार्वजनिक सवारी साधनको भाडा 2.3% घटाएको थियो। विभागले न्यूनतम 0 देखि 4 किलोमिटरसम्म 13 रुपियाँ भाडा, अधिकतम 19 किलोमिटरसम्मको भाडा 25 रुपियाँ तोकेको थियो। तर सरकार र यातायात व्यवसायको विवादले घटेको मूल्य अझै कार्यान्वयन हुन सकेको छैन।
दर्शकवृन्द, हामी कार्यक्रम इकोनोमी 360 मा छौँ। थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ दर्शकवृन्द, हामी कार्यक्रम इकोनोमी 360 मा छौँ। अब बाँकी प्रसङ्गहरू।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षमा सरकारले राखेको 6% आर्थिक वृद्धिको लक्ष्य पूरा हुने कुनै संकेत नदेखिएको भन्दै आर्थिक वृद्धि दर 5%मै सीमित रहने बताएका छन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि जारी गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाका क्रममा गभर्नर खतिवड़ाले यस्तो घोषणा गरेका हुन्। कृषि क्षेत्रको वृद्धि दर 2% भन्दा कम रहेको र अन्य क्षेत्रको वृद्धि दर पनि संकुचित रहेकाले आर्थिक वृद्धि दर 5% मात्र हुने उनले बताए। चालु आर्थिक वर्षको बजेटमा अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वृद्धि दर 6% रहने लक्ष्य प्रस्तुत गरेका थिए। मूल्य वृद्धि दर भने प्रक्षेपण गरिएको भन्दा कम हुने दावी गर्दै।
उनले 8% को हाराहारीमा रहने प्रक्षेपण गरिएको मूल्य वृद्धि दर 7%मै सीमित गर्ने आन्तरिक तयारी रहेको बताएका छन्। राष्ट्र बैंकले बैंक दर, अनिवार्य तरलता मौद्रिकका दरहरूलाई यथावत राखेको छ। गभर्नर खतिवड़ाले शोधनान्तर बचतको लक्ष्य पूरा हुने भन्दै निजी क्षेत्रतर्फको कर्जा लक्ष्यभन्दा बढी हासिल हुने जानकारी दिए। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 55 अर्ब रुपैयाँ बचत हुने प्रक्षेपण गरेको थियो। निजी क्षेत्रको कर्जाको सुरुको लक्ष्य 18% राखिए पनि त्यो बढेर 20%को हाराहारीमा पुग्ने उनको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूले बचतकर्तालाई दिने निक्षेपको ब्याजदर अत्याधिक घटाइएको प्रति असन्तुष्टि व्यक्त गर्दै आगामी दिनमा बैंक ब्याजदर 4 गुणाले बढ्न सक्ने गभर्नर खतिवड़ाले चेतावनी दिए। रेमिट्यान्स वृद्धि दरमा आएको कमीलाई दुखद बताएका गभर्नर खतिवड़ाले रेमिट्यान्स भित्र्याउनका लागि अलि बढी ब्याज दरमा रेमिट्यान्स होल्डर खाता सञ्चालनमा ल्याउन बैंकहरूको ध्यानाकर्षण गराए। वित्तीय सेवालाई सर्वसुलभ, पारदर्शी एवं गुणस्तरीय बनाउँदै वित्तीय ग्राहकहरूको हित तथा अधिकार संरक्षण गर्न तथा कृषि, जलविद्युत लगायतका उत्पादनशील क्षेत्रमा लगानी विस्तार गरी राष्ट्र बैंकद्वारा निर्धारित स्तरमा पुर्याउन बैंक तथा वित्तीय संस्थाहरूलाई अभिप्रेरित गर्नुका साथै सोको कार्यान्वयन स्थितिको प्रभावकारी अनुगमन गरिने पनि राष्ट्र बैंकले जनाएको छ।
व्यवस्थापिका संसदको अर्थ समितिको आइतबारको बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले राष्ट्र बैंकको स्वीकृति बिना नेपालमा बस्ने कुनै पनि नेपाली नागरिकले विदेशी बैंकमा खाता खोल्नु गैर कानुनी हुने भन्दै स्विस बैंकमा 8 जना नेपालीको खाताबालका विषयमा राष्ट्र बैंक बेखबर रहेको बताएका हुन्। रोजगारीका क्रममा विदेशमा खाता खोलेका नेपालीहरूले पनि नेपाल फर्किएको 35 दिनभित्र खाता बन्द गरिसक्नुपर्ने नियम छ। गभर्नर डाक्टर खतिवड़ाले स्वीकृति बिना विदेशी बैंकमा पैसा राख्ने नेपालीका विषयमा जानकारी लिन सरकारको उच्च तहबाट स्विस बैंकलाई पत्राचार गर्नुपर्ने सुझाव दिए।
5 अर्बको खाता सञ्चालन गरेका नामहरू चाहिँ अखबारमा पढियो। त्यो नाम हामीले हाम्रो चाहिँ स्वीकृति दिएको लिस्टमा अहिले हामीले भेटेका छैनौँ। यद्यपि हामी आज मात्रै बिहान खोज्दै थियौँ त्यो लिस्ट, हाम्रो आफै अपडेटेड छैनौँ। र हाम्रो प्रारम्भिक अध्ययन अनुसन्धानबाट चाहिँ ती नामहरू राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर खाता सञ्चालन भएको चाहिँ देखिएको छैन। जम्मा भएको सम्पत्तिको बारेमा अथवा रकमको बारेमा हामीले उच्चतम सरकारी निकायको तौरबाटै पत्राचार गर्नुपर्ने हुन्छ
केही दिन अघि मात्र 8 जना नेपालीको नाममा स्विजरल्यान्डको HSBC बैंकमा 5 करोड 16 लाख डलर रहेको खबर सार्वजनिक भएको थियो। बैठकमा गभर्नर डाक्टर खतिवड़ाले वैदेशिक लगानीका नाममा विदेशबाट कालो धन भित्र्याउने क्रम बढिरहेको समेत बताए। उनले फास्ट ट्र्याकबाट विदेशी लगानी ल्याउने नाममा स्रोत र प्रायोजन नै नखुलाई ऋण ल्याउने व्यवसायीको संख्या बढ्दै गएको समेत बताए। स्रोत र प्रायोजन नखुलाइएको विदेशी ऋणले विदेशी मुद्राको विनिमय दरमा नै प्रभाव पार्ने भन्दै उनले यस विषयमा राष्ट्र बैंकले व्यवसायीहरूमाथि निगरानी गरिरहेको समेत बताए।
भनेर ऋणको रूपमा ल्याएको रकममा राष्ट्र ब्याङ्क अलि बढी चनाखो छ र हामीले यसै सन्दर्भमा प्रत्यक्ष लगानीको रकमभन्दा ऋणको रूपमा ल्याएको रकमलाई चाहिँ हामीले अलिक बढी स्क्रुटिनी गर्ने गरेका छौँ र त्यसै सन्दर्भमा हामीले केही व्यवसायीहरूलाई तपाईँहरूको यो विवरण अपडेट गराउनको लागि ब्याङ्कलाई, खास गरी सम्बन्धित ब्याङ्कहरूलाई डकुमेन्टेसन राम्रोसँग गराउनुहोस्, के प्रयोजनको लागि आएको भनेर हामीले निर्दिष्ट गरेको अवस्था छ।
समितिले स्विस बैंकमा राखिएको रकमबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै समितिले उद्योग सञ्चालनका नाममा भित्रिएको विदेशी रकम सम्बन्धी काममा प्रयोग भएको नभएको बारेमा छानबिन गरी जानकारी गराउन उद्योग मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
रिलायन्स सुगर मिल बाराले यस वर्ष पनि उखु लिन अस्वीकार गरेपछि किसानहरूले वीरगञ्जस्थित भारतीय दूतावासको सहमतिमा भारत निकासी गर्न पत्र लिएका थिए। तर सशस्त्र सीमा बल इनरवाका 27 बी वाहिनीका भारतीय जवानले रोक लगाएका कारण उखु किसान बिचल्लीमा परेका हुन्। प्रत्येक वर्ष उखु उत्पादन हुने बेला चिनी मिलले सरकारले तोकेको मूल्यमा उखु लिन अस्वीकार गर्दै आएको छ। यस वर्ष पर्सा जिल्लामा 1363 हेक्टर जमिनमा उखु उत्पादन गरिएको छ। तर उखु काट्ने समय आइसके पनि अझै किसानहरूले चलानी पाउन सकेका छैनन्। उखु किसानले भारतीय महावाणिज्य दूत अन्जु रञ्जनलाई भेटी भारतीय मिलहरूमा उखु बिक्रीका लागि सहयोग मागेपछि दूतावासले त्यसमा सहजीकरण गरी इजाजत पत्र दिएको थियो। भारतको हरिनगर स्थित चिनी मिल उखु कारखानाबाट किसानले उखु चलान पुर्जी पाइसकेका छन्, तर सीमा सुरक्षाको अवरोधका कारण उखु पुर्याउन नपाएको किसानले गुनासो गरेका छन्।
आ 3-4 दिन से निया मने इंतजार होता जे आज खुली बिहान खुली, आज जाए देम बिहान जाए देम। यहाँ आवत तो डिप्टी वाला से पूछा तनी कि हमरा साहब से भेंट करे के बात गाना के सुनी, गाना के बात कहतनी तो कहता लोग कि हइले नहीं खन, क्वार्टर में हइले नहीं खन बोलू, भेंट ना होके सकी।
एगो चीनी मिल वीरगंज रहलक ह,
तो घूम घूम के आदमी चल जाता टे दौड़ के, अब वहाँ सीमा पर जाइल जाता दौड़ के, यहाँ आइल जाता दौड़ के, घरे जाइल जाता। ऐसे हमनी के बहुत एगो समस्या हो गई बा। तो इस समस्या के समाधान करे खतरा अब का करे के पड़ी, कहाँ जाए के पड़ी कि समस्या समाधान हुई।
ऊख रोप देले बानी सन। हमनी के परसा जिला घर पड़ी, ऊख रोपा गइल बा। ऊख बारा जिला के जौन मिल रहलक ओमे हमनी के दर्ता करवले बानी सन। उमे से हमनी के एथी ना मिलला से, चलान ना मिलला से भारत से सहयोग लेले बानी सन। भारत से चलान लेके लिया होता सन तो बॉर्डर साइड में हमनी के गाड़िए माने 3-4 दिन से रुकल बा, गाड़िए क्रॉस नहीं के जे मिल में जाइल जा।
भारतको हरिनगर, नरकटियागञ्ज, बागह, लौरिया र मजोलियाका मिलले 340,000 क्विन्टल उत्पादन गर्ने क्षमता राख्दछन्। उखु नपुगेर उतैको मिलले ताकेता गरे पनि माथिल्लो अड्डाबाट स्वीकृति पत्र नआएसम्म निकास गर्न नपाउने भारतीय अधिकारी बताउँछन्। यसैबीच किसानहरूको उखु भारत निकासी गर्न सहज वातावरण बनाइदिन नेपाल साधु महासंघले पत्रकार सम्मेलन गरी सरकार समक्ष आग्रह गरेको छ।
तब तक ले हम नहीं लेंगे। और इसलिए हम लोग पत्रकार सम्मेलन किए हैं कि आप लोग के संचार माध्यम से हम लोग के ऊख जो किसानों का है, ये जो ऊख हम लोग का भारत में अच्छे से चल जाए, लेने के लिए मिल में भी जाकर हम लोग भारत की नरकटियागंज, बगहा और रामनगर में तीनों जगह हम लोग स्वयं जाकर बात किए हैं, वो लेने के इच्छुक है। तो पहले जो हम लोग व्यवहार में कुछ दिन 10 दिन तक हम लोग ले गए, लेकिन आज जो है वो लेने के जाने देने के लिए इनकार कर रहा है।
हरिनगर चिनी मिलले हालका लागि 408 नेपाली रुपैयाँ प्रति क्विन्टलमा भारतीय मिलहरूलाई बिक्री गर्ने गरी उखुको मूल्य निर्धारण गरेको छ। गत वर्ष पनि रिलायन्स सुगर मिल बाराले उखु खरिद नगरेकाले अधिकांश किसानले उखु खेतमै जलाएर नष्ट गरेका थिए। यस वर्ष त्यस्तै नियति भोग्नु नपरोस् भनेर धेरै किसानले तुलनात्मक रूपमा कम प्रतिफल आए पनि लगानी उठोस् भनेर भारतीय मिलमा बिक्रीको तयारी गरेका हुन्। भारतमा उखु सकिएकाले मिलहरूले नेपाली किसानको खेतमै पुगेर उखु किन्न इच्छुक भए पनि सीमामा रोकका कारण किसानहरू मर्कामा परेका छन्।
वातावरण संरक्षण समिति आफैले गठन गरेको 7 सदस्यीय उपसमितिले खानी क्षेत्रको स्थलगत अवलोकन गरेर प्रतिवेदन पेश गरेको 2 साता बितिसक्दा पनि चुनढुङ्गा खानी बन्द गर्ने या नगर्ने निष्कर्षमा पुग्नुको साटो समितिले छलफललाई लम्ब्याएको छ। मापदण्ड पूरा नगरेको विषयमा समितिले शुक्रबार अर्घाखाँची सिमेन्ट उद्योगका सञ्चालकसँग छलफल गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष समेत रहेका सिमेन्ट उद्योगका सञ्चालक पशुपति मुरारकाले खानीका कारण वातावरणीय असर नपरोस् भन्नेतर्फ आफूहरू सचेत रहेको बताए। उनले उद्योगले अहिलेसम्म स्थानीयवासीलाई सडक, खानेपानी र विद्यालयको भवन निर्माण मार्फत 30,11,000 रुपैयाँ सहयोग गरिसकेको भन्दै खानी बन्द गरिए त्यसले करिब 1000 जनाको रोजगारी खोसिने बताए।
उद्योग नभइकन कुनै पनि जिल्लामा विकास हुन सक्दैन। रेमिटान्स आउने जिल्लामध्ये पर्छ अर्घाखाँची, किन त्यहाँ उद्योगहरू छैन, स्थानीय रोजगारी छैन। त्यसैले सभापतिज्यू म के भन्न चाहन्छु भने कुनै पनि निर्णय गर्दाखेरि बृहत हितमा, देशको बृहत हितमा हेरेर आउनुहोस्। यो एउटा उद्योग भनेको उदाहरण बन्न आउँछ केही भयो।
सिमेन्ट उद्योगका सञ्चालकले खानी बन्द नगर्न आग्रह गरेपछि समितिमा फेरि खानी क्षेत्रको स्थलगत अवलोकन गर्नुपर्ने आवाज उठेको छ। समितिका सभापति जनकराज चौधरीले यस विषयमा आगामी आइतबार विज्ञान, प्रविधि तथा वातावरण मन्त्री र उद्योग मन्त्रीसँग छलफल गरेर अनुगमन गर्ने नगर्ने वा खानी बन्द गर्ने नगर्ने निर्णयमा पुग्ने बताए।
मन्त्रीहरूलाई बोलाएर यसै विषयमा केन्द्रित रहेर अझ छलफल अगाडि बढाउने भन्ने आजको अन्तिम निर्णय यति नै भएको हो। यति नै हो निर्णय, अरू केही पनि भएको छैन। अनुगमनमा जाने कुरा फेरि कुरा उठेको छ, त्यसको लागि फेरि छलफल गर्ने भन्ने मोटामोटी कुरा आएको छ। तर आइतबार चाहिँ मन्त्रालयसँग, विशेष गरेर उद्योग मन्त्रालय र वातावरण मन्त्रालयका मन्त्रीज्यूहरूलाई समितिमा बोलाएर छलफल।
अर्घाखाँची सिमेन्ट उद्योगले 2061 सालको चैत महिनादेखि अर्घाखाँचीको सन्धिखर्कमा चुनढुङ्गा खानी सञ्चालन गर्दै आएकामा उद्योगले 200 स्थानीयवासीलाई रोजगारी दिने शर्त पालना नगरेको, सन्धिखर्क र विभिन्न 16वटा गाविसमा पानीका मुहान सुक्ने गरी उत्खननको काम गरेको भन्दै स्थानीयवासीले खानी बन्द गर्न माग गर्दै आएका छन्।
दर्शकवृन्द, साताको आर्थिक तथा व्यावसायिक क्षेत्रका समीक्षात्मक प्रस्तुति इकोनोमी 360 यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्ते।